नमस्ते, मेरो नाम स्मृति राठौर हो। म हाल सीतापाइला काठमाडौँबाट बोलिरहेको छु। म हजुरहरू सामुन्ने एउटा कविता लिएर आएको छु। कविताको शीर्षक छ मानिस जन्मेपछि मर्नै पर्ने हुन्छ। मानिस जन्मेपछि मर्नै पर्ने हुन्छ। मानिस एक सजीव वस्तु हो जसले जन्म र मृत्यु लिने गर्छ, जसले जन्मदादेखि मृत्युसम्म लामो सास फेरिरहन्छ। कोही शारीरिक रूपमा अपाङ्ग र रोगी भएर जन्मिन्छन् भने कोही फुर्तिलो भएर जन्मिने गर्छन्। अपाङ्गहरू र रोगीहरूलाई हेप्ने गरिएको पाइन्छ हाम्रो नेपाली समाजमा। मानिसमा यस्तो घमण्ड हुन्छ कि कुरै गरेर साध्यै छैन, पाएसम्म आफूभन्दा गरिब मान्छेहरूलाई हेला गर्ने गरिएको पाइन्छ। अहिलेसम्म पनि यो ठुलो जात यो सानो जात भनेर छुट्याउने गरिएको पाइन्छ हाम्रो नेपाली समाजमा। एउटै काखबाट जन्मेका हुर्केका धनी दाजुभाइ दिदीबहिनीहरूले गरिब दाजुभाइ दिदीबहिनीहरूलाई हेला गरिएको पाइन्छ हाम्रो नेपाली समाजमा। र अहिलेसम्म पनि कतिपय दुर्गम क्षेत्रमा छोराछोरी बीच भेदभाव गरिएको पाइन्छ हाम्रो नेपाली समाजमा। त्यसैले होला हाम्रो नेपाली समाज अहिलेसम्म पनि अगाडि नबढेको। त्यसैले म के भन्न चाहन्छु भने हामी मानिस हौँ, घमण्ड गर्ने बानी हटाउँ, अपाङ्ग र रोगीहरूलाई हौसला र सहायता दिने बानी बसालौँ, गरिब दुखीहरूलाई सहायता गर्ने बानी बसालौँ, सबै जातहरूलाई बराबर दृष्टिकोणले हेर्ने बानी बसालौँ, दुःख परेको बेलामा एक आपसमा सहयोग गर्ने बानी बसालौँ, जसले गर्दा हाम्रो जिन्दगी सधैँ अमर बनिराख्नेछ र सबैको नजरमा हामी राम्रो बनिराख्नेछौँ, जसले गर्दा देशको विकास हुनेछ र साथसाथै जनताहरू पनि गरिब रहने छैनन्। धन्यवाद।